नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरस परीक्षणको एउटा द्रुत विधि एन्टिजेन किट प्रयोगबारे अहिलेसम्म नेपाल सरकारले कुनै निर्णय गरि नसकेको एक अधिकारीको भनाई।
हामी फाइनल त होइन, फाइनल भन्दा अलि अगाडिको स्टेजमा आइपुगेछौँ अहिले। यो चाहिन्छ भन्ने हामीलाई लागेको छ।
अनि
लोड सेडिङ गर्नुपर्ने कुनै पनि सम्भावना छैन। हामीसँग ऊर्जा प्रशस्त मात्रामा छ।
धेरैतिर बारम्बार विद्युत अवरुद्ध भइरहेको अवस्थाबारे प्राधिकरणका निमित्त प्रमुखसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकामा आसन्न राष्ट्रपति चुनावअघि दुई उम्मेद्वार बीचको पहिलो प्रत्यक्ष बहस। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति ट्रम्प र डेमोक्रेटिक पार्टीका प्रतिस्पर्धी जो बाइडन नोभेम्बरमा हुने चुनावअघि टेलिभिजनबाट प्रसारण हुने पहिलो प्रत्यक्ष बहसमा सहभागी भइरहेका छन्। केही बेर अघि ओहायोबाट प्रत्यक्ष प्रसारण सुरु भएको उक्त बहस लाखौंले हेरिरहेको अपेक्षा गरिएको छ। यद्यपि उक्त स्टुडियोमा भने केही मानिसहरू मात्र सहभागी छन्। बहसमा 15-15 मिनेटका 6वटा भागहरू छुट्याइएका छन्, जसमा अर्थतन्त्र, कोरोना भाइरस र सर्वोच्च अदालत लगायतका विषयमा बहस भइरहेको छ। यो बहस ट्रम्पमाथि कर छली गरेको आरोप लागेकै बेला भएको हो। हालै उनले सन् 2016मा मात्र $750 आयकर तिरेको सार्वजनिक भएको थियो। उनका डेमोक्रेटिक प्रतिस्पर्धी बाइडनले भने बहस सुरु हुनुभन्दा केही घण्टा अगाडि मात्र करको विवरण सार्वजनिक गरेका छन्। त्यसमा उनले गत वर्ष करिब $3 लाख कर तिरेको देखिन्छ। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदका 15वटै सदस्य राष्ट्रहरूले अर्मेनिया र अजरबैजानलाई विवादित नागोर्नो क्याराबाख क्षेत्रमा जारी झडप तत्कालै रोक्न आह्वान गरेका छन्। एउटा आकस्मिक कुराकानी पश्चात निकालिएको संयुक्त वक्तव्यमा ढिलो नगरी तनाव कम गर्न र अर्थपूर्ण समझदारी गर्न भनिएको छ। उक्त क्षेत्रमा भएको पछिल्लो दुईतर्फी गोलाबारीमा परेर दर्जनौं मानिसहरू मारिएका छन्। विश्व स्वास्थ्य संगठन WHOले डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा इबोला फैलिएका बेला खटिएका कर्मचारीहरूले यौन दुराचार गरेको भन्ने आरोपको अनुसन्धान गर्ने बताएको छ। थम्सन रोइटर्स फाउन्डेसन र न्यू ह्युमेनिटेरियन न्युज एजेन्सीले गरेको एउटा रिपोर्टिङमा कर्मचारी र कङ्गोको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले रोजगारी दिने बहानामा महिलाहरूको यौन शोषण गरेको जनाइएको छ। फ्रान्समा आतंकवाद विरोधी अभियोजनकर्ताहरूले गत साता एउटा पत्रिकालाई लक्षित गर्दै दुईजनालाई आक्रमण गर्ने एकजना विरुद्ध ज्यान मार्ने प्रयास गरेको मुद्दा चलाएका छन्। ती व्यक्तिले पैगम्बर मोहम्मदको व्यङ्ग्यचित्र छाप्ने पत्रिका शार्ली एब्डो लक्षित आक्रमण गरेका थिए। पाकिस्तानमा जन्मिएका 25 वर्षीय जाहिर हसन मेहमुदलाई धारिलो हतियार प्रयोग गरी दुईजनालाई घाइते बनाएको आरोप लागेको छ। उनलाई आतंकवादीसँग साँठगाँठ गरेको आरोपमा अनुसन्धान सुरु गरिएको हो। अभियोजनकर्ताहरूले चाहिँ उनलाई हिरासतमा लिनुपर्ने माग गरेका छन्। र भारतको सर्वोच्च अदालतले कोरोना भाइरसका कारण जीविका चलाउने समस्यामा परेका सयौं हजार यौन व्यवसायीलाई खाना उपलब्ध गराउन आदेश दिएको छ। अदालतले त्यस्ता महिलालाई राहत दिँदा उनीहरूसँग प्रमाण खोज्ने कार्य अनिवार्य नगर्न भनेको छ। महिला अधिकार कर्मीहरूले यौन व्यवसायी महिलाहरूले कोरोना भाइरसका कारण प्रतिबन्ध लगाइँदा आम्दानीको स्रोत गुमाएको भन्दै अदालत गुहारेका थिए। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। विश्व स्वास्थ्य संगठन WHOले द्रुत गतिमा कोरोना भाइरस परीक्षणका लागि एन्टिजेन किटलाई मान्यता दिएर नेपालसहित न्यून र मध्यम आय भएका देशलाई दिने भने पनि नेपाल सरकारले त्यसको प्रयोगका बारेमा हालसम्म निर्णय गरि नसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एन्टिजेन किट प्रयोग गर्ने विषयमा मन्त्रालय सकारात्मक रहेको र त्यसको प्रयोगका बारेमा निष्कर्षको अन्तिम चरणमा रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ताले बीबीसीलाई बताएका छन्। सुनौ नेत्र केसीको यो रिपोर्ट।
नेपालमा हालसम्म कोरोना भाइरसको आरडीटी र पीसीआर गरेर दुईवटा विधिबाट मात्रै परीक्षण भएको छ। आरडीटीको धेरै आलोचना भएपछि त्यसलाई बन्द गरेर हाल पीसीआर विधिबाट मात्रै परीक्षण हुने गरेको छ। संक्रमण बढ्दै जाँदा पीसीआर विधिबाट परीक्षणको रिपोर्ट आउन ढिलाइ हुने भन्दै छिटो समयमा परीक्षण गर्ने विधि ल्याउन सरकारमाथि दबाब परिरहेको छ। यस्तो बेला विश्व स्वास्थ्य संगठनले न्यून र मध्यम आय भएका देशहरूलाई दिने गरी छिटो परीक्षण गर्न मिल्ने दुईवटा कम्पनीका एन्टिजेन किटलाई मान्यता दिएको छ।
जुन किट विश्वका 133वटा देशलाई उपलब्ध गराइने बताइएको छ। तर नेपालले हालसम्म एन्टिजेन किट प्रयोगका बारेमा निर्णय गरि नसकेको बताउँछन् स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम।
WHO को जुन हार्दिकता सौहार्दताको कुरा छ त्यो कुरालाई त हामीले एकदम सम्मान गर्छौँ होइन। हामी त्यसमाथि हामीले युज गर्ने भन्ने डिसिजन भएपछि बल्ल WHO सँगको कुरा अगाडि बढाउने हो।
विश्व स्वास्थ्य संगठनले मान्यता दिएको एन्टिजेन किटबाट परीक्षणका लागि 5 अमेरिकी डलर अर्थात् 600 भन्दा कम नेपाली रुपियाँ लाग्ने र 15 देखि 30 मिनेटमा परीक्षणको नतिजा आउने बताइएको छ। नेपालमा उक्त परीक्षण विधि भित्र्याउने विषयमा भने लगातार छलफल भइरहेको प्रवक्ता गौतमले बताए।
हाम्रो छलफल भइरहेछ, हामी फाइनल त होइन, फाइनलभन्दा अलि अगाडिको स्टेजमा आइपुगेछौँ अहिले। यो चाहिन्छ भन्ने हामीलाई लागेको छ। हामी मन्त्रालय त्यो कुरामा हामी सबै कन्भिन्स छौँ मन्त्रालयमा।
यो परीक्षण गर्भ परीक्षण जस्तै हुने र टेस्ट किटमा दुईवटा निलो धर्सा देखिए कोरोना पोजिटिभ भएको मानिने बताइएको छ। विज्ञहरू नेपालमा एन्टिजेन किट प्रयोगका बारेमा भने विभाजित देखिन्छन्। केहीले सस्तो र सजिलो हुने भन्दै यसलाई प्रयोगमा ल्याउनु पर्ने बताएका छन् भने केहीले संक्रमण पत्ता लगाउन PCR को भन्दा कम प्रभावकारी हुने भन्दै PCR लाई नै बढाउनु पर्ने बताउने गरेका छन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
बिहानी पखमा अब एउटा अन्तर्राष्ट्रिय विषय। अमेरिकामा नोभेम्बर महिनामा हुन लागेको राष्ट्रपतीय निर्वाचन अघि दोस्रो कार्यकालका लागि चुनाव लड्दै गरेका वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका मुख्य प्रतिस्पर्धी पूर्व उपराष्ट्रपति जो बाइडनबीच पहिलो प्रत्यक्ष बहस अहिले जारी छ। ट्रम्पले कर छलेको भन्ने समाचार सार्वजनिक भएका बेला उक्त बहस सुरु भएको हो। बाइडनले भने बहस सुरु हुनु केही घण्टा अघि मात्र आफ्नो कर विवरण सार्वजनिक गरेका छन्। अबको 34 दिनमा अमेरिकामा चुनाव हुँदैछ। चुनाव अघि हुने तीनवटा बहसमध्ये आजको यो पहिलो हो। बीबीसी विवरणमा आधारित एक रिपोर्ट विष्णु पोखरेलबाट।
अमेरिकामा राष्ट्रपति चयनका लागि मतदाताहरूले अन्य कुराहरूका साथै टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिने यस्तो बहसलाई पनि महत्त्व दिने गर्छन्। अहिले केही बेर अघि सुरु भएको बहसमा पहिलो पटक ट्रम्प र बाइडन प्रत्यक्ष रूपमा आम्ने सामने भएर बहस गरिरहेका छन्। कोरोना भाइरसका कारण यसपालि दुई प्रतिस्पर्धीहरूले आपसमा हात समेत नमिलाई बहस सुरु गरेका छन्। ओहायोबाट प्रत्यक्ष प्रसारण भइरहेको उक्त बहस लाखौंले हेरिरहेको बताइएको छ। कोरोना भाइरसका कारण उक्त स्टुडियोमा भने केही मानिसहरू मात्र सहभागी छन्। बहसमा 15-15 मिनेटका 6वटा भागहरू हुनेछन्, जसमा अर्थतन्त्र, कोरोना भाइरस र सर्वोच्च अदालत लगायतका विषयमा बहस हुनेछ। बहसको सुरुवात सर्वोच्च अदालत सम्बन्धी विषयबाट भएको छ।
विष्णु पोखरेल। लामो समयपछि फेरि विभिन्न स्थानहरूमा विद्युत अनियमित भएका विवरणहरू सार्वजनिक भएका छन्, जसलाई लिएर धेरै गुनासो भएपछि मङ्गलबार ऊर्जा मन्त्री वर्षमान पुनले त्यस्तो समस्या तत्काल समाधान गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएका छन्। हामीले प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइरालालाई सम्पर्क गरी विद्युत अनियमितताको अवस्था किन आएको हो भनेर सोधेका थियौँ।
3-4 दिन अगाडि भारी वर्षा भएको कारणले हाम्रो विद्युतीय संरचनामा चाहिँ केही ठाउँमा अलिकति अब्सट्याकलहरू आयो। कहीँ चाहिँ अब रुखहरू ढलेर तार चुँडिने, पोल भाँचिने, विभिन्न हाम्रा जम्परहरू जाने, ट्रान्सफर्मर जल्ने यो किसिमको समस्या देखा पर्यो। त्यो कारणले केही ठाउँमा विद्युत अवरुद्ध भएको हो। तथापि हाम्रो साथीहरूले रात दिन नभनिकन अथक प्रयासपछि चाहिँ अब लाइन सुचारू गर्नुभयो। यसमा पनि सुधार भएको छ। यो हाम्रो सिस्टममा चाहिँ मर्मत सम्भार गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ ब्रेकडाउन भइरहन्छ, त्यस्तो अवस्थामा मात्रै लाइन गएको हो। र हामीले अब प्रिभेन्टिभ मेन्टेनेन्स कहीँ चाहिँ लाइन खराब हुनेछ भनेदेखि त्यसमा हामीलाई थाहा भएपछि हामीले लाइन काट्ने सूचना हामीले अग्रिम सूचना दिएर त्यसको मर्मत सम्भार गरेर विद्युत सुचारू गर्छौँ। यो बिचमा केही अब डिस्टर्ब चाहिँ हुन गयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
धेरैले के भन्छन् भने यो कतै लोड सेडिङ गर्ने कुराको सङ्केत त होइन भनेर भन्छन्।
सरासर गलत हो। लोड सेडिङ गर्नुपर्ने कुनै पनि सम्भावना छैन। हामीसँग ऊर्जा प्रशस्त मात्रामा छ। रातको समयमा स्थिति भइरहेको अवस्था पनि छ र हामीसँग अझ बढी विद्युत भएको हुनाले ग्राहक महानुभावहरूले आफ्ना इलेक्ट्रिक इक्विपमेन्टहरू सञ्चालन गरी खपत बढाइदिन हुन र त्यसबाट हुने सुविधा लिन हुन समेत म अनुरोध गर्दछु।
त्यो स्थिति भनेको हिउँदको समयसम्ममा पनि हो कि अहिलेलाई मात्रै हो?
यो हिउँदको समयसम्म पनि हुन्छ। यो हामीसँग हिउँदको लागि पनि अहिले हाम्रो कुलेखानी पनि भरिसकेको अवस्था छ। हामीलाई जति चाहिने विद्युत हो हामी भारतबाट लिनको लागि हामीले सम्झौता गरिसकेका छौँ। त्यो किसिमले विद्युत आयात पनि भइरहेको छ हामीलाई चाहिएको बेलामा। र अब हाम्रा आयोजनाहरू पनि थप भएर आइरहेका छन्।
हामीसँग चाहिँ ऊर्जा बढी नै हुन्छ र हिउँदको बेलामा पनि लोड सेडिङ हुने सम्भावना छैन।
कतिपय ग्राहकहरूले के भन्छन् भने अलिकति हावा लागेर हल्लिँदा बित्तिकै, थोरै पानी पर्दा बित्तिकै बत्ती जान्छ। यो स्थितिलाई सुधार गर्नका लागि, ती लाइनहरू सुधार गर्नका लागि प्राधिकरणले पहल गरेन भन्छन्।
म यो कुरालाई स्वीकार गर्न सक्छु। हाम्रो वितरण प्रणालीमा पोल टाढा टाढा गाडिएका अनि तारहरू पनि लामो स्प्यान हुँदाखेरि चाहिँ त्यो तार जोडिने र अलिकति हावा आउँदा त्यो स्पार्क भएर चाहिँ लाइन जान सक्छ र त्यसलाई हामी क्रमिक रूपमा यो सुदृढीकरण गरेर त्यसमा पोलहरू तारहरू रिप्लेस गरेर त्यसमा सुधार गर्दै गइरहेका छौँ।
लकडाउनको बेलामा चाहिँ विद्युतमा छुट दिनु भनेर भन्ने सरकारको निर्णय थियो, तर त्यो कार्यान्वयन भएन। विद्युत प्राधिकरणले हामीलाई त्यही पैसा असुल्यो भनेर धेरै ठाउँबाट गुनासो आएका छन्। यस्तो स्थिति किन?
नेपाल सरकारले बजेट वक्तव्य मार्फत दिएको निर्देशन नेपाल विद्युत प्राधिकरणले पालना गर्नुपर्दछ र त्यसको लागि नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिबाट पनि निर्णय भई त्यसलाई कार्यान्वयनको लागि अगाडि बढाएका छौँ। हामी कार्यान्वयन गर्न तत्पर छौँ।
उनी थिए नेपाल विद्युत प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइराला, साथी नेत्र केसीसँग कुरा गर्दै। आजको अन्तिम विषय, नेपालगञ्जमा माटोको भाँडा बनाएर गुजारा चलाउँदै आएका कुमाल समुदायले माटोको अभावमा पेसा सङ्कटमा परेको बताएका छन्। नेपालगञ्ज उपमहानगरभित्र विभिन्न तालबाट माटो निकालेर भाँडा बनाउँदै आएका उनीहरूले अहिले सबैजसो तालहरू पर्यटकीय क्षेत्रको रूपमा विकास हुन थालेपछि माटो निकाल्न नपाएको गुनासो गरेका छन्। नेपालगञ्जबाट विमला चौधरीको यो रिपोर्ट सुनौ।
नेपालगञ्जमा मटका चिया, मटका दही र मटका आइसक्रिम लगायत प्रति आकर्षण बढ्दो छ। यही कुरालाई ध्यानमा राखेर नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 का 25 वर्षीय युवा रामु कुम्हारले हराउँदै जान थालेको आफ्नो पुर्ख्यौली पेसामै सम्भावना देखेको बताउँछन्।
आउने जेनेरेसनमा सब मान्छेले मटकामा खाने, मटकामा धेरै जसो चिया, दही, धेरै चिज प्लास्टिक बन्द भएपछि यसमा धेरै रुचि लागेछ।
रामुले घरमा पहिलेदेखि नै माटो जम्मा गरेर राखेका छन्। पुर्खौंदेखि माटो निकाल्दै आएको फुलटेक्रा तालमा स्टेडियम बन्ने भएपछि र कान्ति ताललाई उपमहानगरपालिकाले पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न थालेपछि माटो पाउन मुस्किल भएको उनी बताउँछन्।
हामीहरूको पेसा चाहिँ धारामा छ, माटो पाउन छाडिसक्यो। स्टोर भएको यति स्टोर छ, यति सकिएपछि हामीहरूको पेसा सकिन्छ।
उनीहरूले पुस्तौंदेखि माटो निकाल्दै आएको दुईवटै तलाउ स्थानीय सरकारले आफ्नो तरिकाले उपयोग गर्न थालेको देखिन्छ। यी तलाउमा धार्मिक समुदायका लागि उनीहरूको धार्मिक क्रियाकलाप गर्ने ठाउँ समेत छुट्याइएको छ। तर पुस्तौंदेखि भाँडा बनाउँदै आएका कुम्हाल समुदायका लागि माटो या जमिन नछुट्याइएकोले माटो खन्नलाई तलाउ र खाली जमिन कतै पनि नरहेको बताउँछिन् नेपालगञ्जकी सोनी कसकड।
छैन यहाँ माटो, कहीँ पनि छैन। माटोहरूको धेरै समस्या भयो, सबै त जमिन बिकिसक्यो।
कुमाल समुदायका अगुवा विष्णुलाल कुम्हाल।
प्लास्टिक, अल्मुनियम र विभिन्न जो धातुका भाँडाहरूको प्रचलन बढ्यो, त्यसले कुम्हारहरूको माटोको भाँडाको प्रचलन घटेछ। तर पनि 100-200 परिवार जसले यो रोजगारमा डाइरेक्ट संलग्नता छ, उनीहरूले यो काम गर्ने गरिराखेछ।
नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख माथापा मगर जग्गा बाँडफाँड गर्दा कुम्हाल समुदायको बारेमा कसैले कुरा नउठाएकोले उनीहरू छुटेको बताइन्।
क्रिकेट मैदान बनाउने कुरामा जुन 2 वर्ष जति लाग्यो नि त, त्यो बिचमा कहीँ कतैबाट पनि कुमालहरूले पनि माटोको प्रयोग गर्छ भन्ने कुरा आएन। त्यसको लागि त जुन हाम्रो बाँडफाँड भएको छ के के बनाउने भनेर, त्यसमा चाहिँ उनीहरूलाई दिन सक्ने भनेको वडाको लागि भन्ने छुट्टाको जुन जग्गाहरू छ त्यसमा दिन मिल्ने भयो।
कुम्हालहरूको सिपलाई जोगाई राख्न अब ओडाबाटै विकल्पको खोजी गर्ने नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। विमला चौधरी, बीबीसी नेपालगञ्ज।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकी राष्ट्रपति ट्रम्प र डेमोक्रेटिक पार्टीका प्रतिस्पर्धी जो बाइडन नोभेम्बरमा हुने चुनावअघि टेलिभिजनबाट प्रसारण हुने पहिलो प्रत्यक्ष बहसमा सहभागी भएका छन्। संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका 15वटै सदस्य राष्ट्रहरूले अर्मेनिया र अजरबैजानलाई विवादित नागोर्नो क्याराबाख क्षेत्रमा जारी झडप तत्कालै रोक्न आह्वान गरेका छन्। विश्व स्वास्थ्य सङ्गठन WHOले डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा इबोला फैलिएका बेला खटिएका कर्मचारीहरूले यौन दुराचार गरेको भन्ने आरोपको अनुसन्धान गर्ने बताएको छ। फ्रान्समा आतङ्कवाद विरोधी अभियोजनकर्ताहरूले गत साता एउटा पत्रिकालाई लक्षित गर्दै दुईजनालाई आक्रमण गर्ने विरुद्ध ज्यान मार्ने प्रयासको मुद्दा चलाएका छन् र भारतको सर्वोच्च अदालतले कोरोना भाइरसका कारण जीविका चलाउन अप्ठ्यारोमा परेका हजारौं यौन व्यवसायीलाई खाना उपलब्ध गराउन आदेश दिएको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।